So first we'll take what, जुन साइड लिँदा नि पाउँछ, तर हामी पहिले के लिन्छौँ, एलएचएस लिन्छौँ। टेकिङ एलएचएस है, एलएचएस। ल, टेकिङ एलएचएस गऱ्यो भने अब को कोले सल्भ गरिरहेको छ उसले मलाई हिन्ट दिने। अब मलाई नि आउँदैन भन्नु पऱ्यो नि त। अब के गर्नु पऱ्यो अब? What will do first here?
1 upon 2 cos.
ल भन भन, के गर्नु पऱ्यो अब त्यहाँ? 1 अपन 2 नगरे नि हुन्छ है, मैले डाइरेक्ट formula हालिदिएँ।
1 upon 1 upon 2
1 upon 2 cos A minus
1 upon 2 नगर्ने, 1 अपन 2 चाहिँ 2 बाई 2 मल्टिप्लाई नगरिकन डाइरेक्ट फर्मुलामा राखिदिने, 1 बाई 2 बाहिर राखिदिने है।
3a.
So what will get, say 1 upon 2, what will get here? अब मैले पेस्ट गरेँ फेरि।
Cos A cos A
So what will get here? What
1 upon 2 times cos A minus 2A minus cos A plus.
minus 3.
हो, पहिला चाहिँ के हुन्छ, हामीले के पढायो हो, cos A minus B minus cos A plus B भनेर पढायो हो कि होइन। सो त्यो फर्मुला हामीले के गर्छौँ, डाइरेक्ट चाहिँ यस यहाँ चाहिँ के गरिदिन्छौँ, अप्लाई गरिदिन्छौँ। अनि त्यो फर्मुला, यही फर्मुला अप्लाई गरिदिनु डाइरेक्टली हो कि होइन, cos A minus B minus cos A plus B, ठिक छ। सो अब यहाँ cos A minus B गर्दाखेरि कति हुन्छ, anybody can say what will be cos A minus B?
Cos 2A minus A.
Cos, ल भन त, cos कति हुन्छ, A minus,
Sir, I have arranged, sir, you can arrange or not 2A र
A minus.
हजुर हजुर, के भन त भन,
A लाई के? सर, एरेन्ज गर्न मिल्छ कि नै 2A र A लाई के फर्स्टमा?
त्यो त मिल्छ, प्रोडक्टमा केही फरक पर्दैन। हुन त कसले माइनस भयो नि प्लसै फाल्ने, उसले कसमा केही फरकै पर्दैन, प्लस कसको केसमा प्लस माइनस केही फरक पार्दैन उसले। cos A minus
Sir, I have written cos 2A minus A, I have written के?
पाउँछ पाउँछ पाउँछ, केही फरक पर्दैन, पाउँछ पाउँछ
Cos 2A minus A minus cos 2A plus A
है। अब चाहिँ cos 2a plus A, cos अब a plus 2a लेखौँ न, अहिले a लिइरहेछ अगाडि है, a plus 2a। ल एनदर नेक्स्ट साइनको अब पछाडिको प्लस कति भयो, plus कति भयो, 1 by 2 हुन्छ,
plus cos 3A minus 6A. Yes, sir, 1 by 2.
1 by 2 cos कति हुने भयो,
3A minus 3A minus 6A भयो।
3a minus 6a
6A minus cos 3A plus 6A
6a minus cos A plus
minus कति हुन्छ, cos
cos 3A plus 6A.
3a plus 6a। यहाँसम्म बुझाएछ सबैले? All of you understood up here? बुझाएछ? के प्रब्लम छ भने सोध्ने है, के प्रब्लम छ भने भन्ने मलाई।
Yes, sir.
Okay ल, अब सेम केस अब हामी तल पनि गर्छौँ। मैले माथिकै कपी गरिदिएँ, फर्मुला फर्मेट त्यही हुन आउँछ हाम्रो है, तर मैले माथिकै कपी गरिदिन्छु, भ्यालु मात्रै चेन्ज हुन्छ। ओके ल, अब यहाँ कति हुन्छ, sine A dot cos A, हामीले के पढायो हो, साइन पढायो हो कि होइन, के हुन्छ यहाँ, sine
2 cos A plus
sine A plus 2a हुन्छ हो कि होइन,
Sin A minus
A plus B plus sin A
अनि
A plus A
minus A.
plus अनि कति हुन्छ, sine A plus B plus sine A minus B हुन्छ हो कि होइन, Yes or no?
plus
Yes.
Sine cos भयो भने जहिले नि साइन साइन हुन्छ है। अब यहाँ कति भयो, माइनस हुने भयो, माइनस कुन ठुलो छ, ए र 2a मा कुन ठुलो, हाम्रो ए चाहिँ अगाडि छ हो कि होइन, ए अगाडि छ भने यहाँ के हुन्छ, ए माइनस 2a हुन्छ, ठिक छ। ल यता हो, अब यता के हुन्छ ल भन फास्ट फास्ट, के हुन्छ अब यहाँ,
1 upon 2 sin A 3a plus 6a plus sin 3a minus 6a.
1 upon 2 sin 3A plus 6A plus sin 3A minus 6A.
3a plus good, 3a plus 6a, अनि यता कति हुन आउँछ, a plus 6a, अनि यहाँ चाहिँ प्लसै हुन्छ, sine 3a minus 6a, ठिक छ। यहाँसम्म बुझाएको छ? Getting this?
Yes.
Yes, sir.
यहाँ एउटा अझ ब्राकेट हालिदिउँ, किनभने 1 बाई 2 त यहाँ कमन हो नि त, बाहिर हो नि त होइन।
Yes, sir.
यहाँ एउटा ब्राकेट हालिदिउँ, यहाँ पनि एउटा ब्राकेट हालिदिउँ।
यसलाई अलिक सानो बनाइदिउँ, अटाएन। ओके, सो अब यहाँ कति भयो? यहाँ पनि ब्राकेट हुने भयो। सो किन ब्राकेट भयो? अल अफ you understood? किन ब्राकेट भयो माथि तल? किन ब्राकेट भयो कसैले बुझ्यो? Because 1/2 is for both, हो कि? 1/2 त बाहिर बस्यो नि त फर्मुलामा राख्दाखेरि है, त्यही भएर 1/2 बाहिर बसेको कारणले यहाँ ब्राकेट भयो है।
Common.
ओके हजुर, ल 1/2 क्यान्सल।
सर, सर त्यो
भन भन।
सर, sine 6A minus 3A भनेको र sine 3A minus 6A भनेको प्लसै हुन्छ हो?
हुँदैन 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 हुँदैन, साइनमा हुँदैन है, कसमा चाहिँ हुन्छ, साइनमा हुँदैन। किनभनेदेखि कास्ट रुल अनुसार त
Sir, साइनमा चाहिँ माइनस हुन्छ हो अगाडि?
त्यहाँ साइन लेख्न पाउँदैन। यदि तिमीले cos 6A into sin 3A लेख्छ भने cos 6A into sin 3A को फर्मुला के हो फेरि? Sin A plus B minus sin A minus B हो नि त, होइन र? Yes or no?
Yes. Yes.
हो, जसरी पनि पछाडिको माइनसै हुन्छ है। ओके, अब चाहिँ हामी फेरि इक्वल टु लेखौँ, यसलाई राइट साइड तानिदिउँ। ओके, सो अब फेरि मैले चाहिँ अब यसलाई चाहिँ कपी गरेँ। I have just copy this, control C गरेँ मैले, कन्ट्रोल भी गरेँ। ओके, ल अब यहाँ म एकचोटि भनिदिन्छु। अब सबै 1/2 चाहिँ क्यान्सल हुन आउँछ। यस, 1/2 क्यान्सल हुन्छ, Getting me?
Yes.
Yes, sir.
1/2 सबैमा 1/2 जम्मैको क्यान्सल हुन्छ।
Sir, माथि र तल?
किन? किनभने 1/2 जम्मैमा कमन छ नि त, 1/2 क्यान्सल भइहाल्छ। मैले 1/2 फालिदिएँ यहाँबाट है, 1/2 फालिदिएँ मैले यहाँबाट, 1/2 क्यान्सल भयो है। अनि अरू केही क्यान्सल हुन्छ हेर त, अरू केही क्यान्सल हुन्छ? ब्राकेट ओपन हुँदाखेरि केही क्यान्सल भइरहेछ हेर त। अब यो ब्राकेट मैले ब्राकेट हालिदिएँ, हटाइदिएँ।
माइनस 3A र माइनस कस 3 र प्लस cos 3A।
Minus cos 3A.
के के क्यान्सल हुँदैछ? माइनस।
Minus cos 3A र प्लस कस 3।
अब यहाँबाट आउने भनेको अब यहाँ यसले के दिन्छ भनेको अब यहाँ यो ब्राकेट फालिदिउँ, यो ब्राकेट काम छैन, अब गइसक्यो होइन। अब यो चाहिँ के आउँछ? ए मात्रै आउँछ हो कि होइन? 2a minus ए भनेको ए नै आउँछ हो, कस ए भयो।
Yes.
अब यो 2a plus ए भनेको के आउँछ? 3 आउँछ हो, 3 आउँछ, 3a भयो है।
Three.
त्यस पछाडि यो 3a र 6a भनेको माइनस दिन्छ, तर कसले माइनस प्लस केही फरक पार्दैन कसमा, त्यही भएर यो 3a नै भयो है। अब यहाँ चाहिँ कति भयो? यहाँ 6 र 3 भनेको 9
Nine.
Nine A.
भइदियो है, 6 र 3 भनेको 9 भइदियो, ठिक छ। अब तल जाऊँ, तल चाहिँ के रहेछ? ए र 2a भनेको 3a हुन आउँछ हो, 3a भयो।
Sine 3
ओके, ल ए र 2a भनेको के भयो? ए र 2a भनेको के भयो?
minus sine minus.
माइनस साइन ए भयो, माइनस साइन ए भयो। Getting me? किन माइनस भयो बुझ्यो?
Yes.
Because
Yes.
Yes sir.
Sine चाहिँ फोर्थ क्वाड्रेन्टमा के हुन्छ?
Sine भयो।
नेगेटिभ हुन्छ नि त। साइन माइनस थिटा भनेको त नेगेटिभ हो, त्यही भएर चाहिँ माइनस भयो त्यहाँ है। ल अब यहाँ पनि के हुन्छ?
Yes.
यहाँ पनि के हुन्छ?
Minus sine 3A.
Minus. अनि 6 र 3a के हुन आउँछ?
Sine 3A.
6 र 3a कति हुन्छ? 3a नै हुन्छ, ठिक छ। अब यहाँ के क्यान्सल हुँदैछ? Anything it is cancelling? 3a 3a माथि क्यान्सल भयो, यो दुइटा क्यान्सल भयो हो।
Yes.
Sine 3 तल नै।
तल पनि 3a 3a cancel भयो, 3a 3a cancel भयो भने अब tan आयो कि आएन?
Sir, तल sine 3A.
ल हेर त, अब त आइहाल्यो नि होइन र? अब एक स्टेप अझ लेखौँ, alt equal to equal to. अब के छ त? मैले ब्राकेटमा राखेँ यसलाई। अब क्यान्सल भएको बाहेक चाहिँ मैले लेखेँ cos A minus cos 9 A हुन्छ हो, अपन कति हुन्छ? से फास्ट कसले भनिरहेको हो? ल भन, मैले पोजिटिभली अगाडि राख्छु।
Minus
sine
Sine 9A minus sine A.
Minus sine A plus sine 9A.
Z Z Z, यसलाई ब्राकेटमा राखिदिउँ। ओके, साइन 9a minus कति हुन्छ? साइन ए भयो
Sine A.
Sin A.
Sine A.
है।
Sin A.
किन लिएन यसले? ए माइनस यता आएछ, minus delete, minus sine A ओके, ल यो भयो, हो कि? अब यसको केही फर्मुला छ? Any formula is there? ल भन भन, तिमीहरू नै भन, फर्मुला केही छ?
2 sin A plus B upon 2 times sin A
2 sin A plus B upon 2 sin.
-2 होला नि, -2 होला नि, होइन र?
minus B upon 2.
-2 साइन कति हुन्छ? मैले डाइरेक्ट लेखेँ, 9 plus 1 10, 10 by 2 5 हो।
Sir, which formula will use? Minus वाला?
5 a dot 9 minus 1 8, 8 by 2
Sir, minus कसरी आयो?
Sir, formula किन यसको फर्मुला?
4। यो फर्मुला के हुन्छ? 2 sine C plus D by 2 into, यसको फर्मुला के हुन्छ?
A formula
2 साइन,
Sir, D minus C
sine
यसको फर्मुला के हुन्छ?
भनेपछि
ल हेर त, हेर त, हो हो कि होइन?
D minus C upon two.
यही हो नि त फर्मुला, होइन र? यही हो कि होइन?
Sir, त्यो माइनस नै थियो।
ए
सर, माथि भन्नु
अनि मैले त त्यहाँ माइनस।
यसलाई चेन्ज गऱ्यो भने यहाँ माइनस आउँछ नि त, बुझ्यो?
होला।
यसलाई पनि सी माइनस डीमा लग्यो भने यहाँ माइनस फाल्छ नि त, यहाँ माइनस फाल्छ नि त यहाँ, बुझ्यो बुझेन?
सर, त्यहाँ नभए।
हो, यो सबै सी माइनस डी फर्मेटमा छ नि त, सी माइनस डी फर्मेटमा छ, सबै सी माइनस डी फर्मेटमा छ, हो किन? अनि हामीलाई सम्झिन सजिलो होस् भनेर सी माइनस डी नै राख्ने हो भने अगाडि यहाँ माइनस राख्नुपर्छ, किनभने साइन माइनस थिटा भनेको माइनस साइन थिटा हो नि त, होइन र? र अब 5 भयो। अब अर्को के हुन्छ? 9 1 8 हुन्छ, 8 अपन 2 कति हुन्छ? 4 हुन्छ, हो। यस, बुझाएछ कि बुझेन? बुझेन भने भन्ने। अब तल के हुन्छ?
Yes, sir.
तल के हुन्छ? 9 र 1 छ, हो, 9 र 1 छ, दुइटै साइन साइन।
सर बुझेन।
हजुर हजुर, यसको कस सी, ल कस सी माइनस कस डीको फर्मुला हामीले के पढाएको छ?
बुझेन।
कस सी माइनस कस डीको फर्मुला हामीले के पढाएको छ ल भन त? कस सी माइनस,
सर, अनि त्यहाँ प्लस खै त?
ल
प्लस खै त? अपन टू वाला होइन?
ल cos C minus cos D equal to हामीले के पढाएको छ? के पढाएको छ ल भन त? Minus 2 sine C plus D
Two sine C plus D
A
upon 2 into के हो?
upon 2.
कस सरी साइन के पढ्यो? C minus D sorry D upon 2, यही पढ्यो हो कि होइन?
C minus D upon 2.
ठिक छ। अब हेर त, अब के भन्छ, अब यहाँ चाहिँ तिमीले सी र डी अप्लाई गर्यो भने सी भनेको कति हो, डी भनेको कति हो?
5A.
ठिक छ। ल सी र डी अपन 2 गरेर त कति हुँदो रहेछ? 5a भयो, 5a भयो कि भएन?
5A.
त्यसै गरी अनि C minus D upon 2 गरेर त अब C minus D upon 2 गरेर त कति हुँदो रहेछ?
4A. 4A.
4a हुँदो रहेछ कि छैन?
Yes, sir.
त्यो
Yes, sir.
Okay. ल अब डिनोमिनेटरमा पनि सेम यस्तै गर्छौँ हामी है, डिनोमिनेटरमा पनि हामी सेम यस्तै गर्छौँ। So what will get for this denominator? डिनोमिनेटरमा के छ? Sine C minus sine D formula छ हो। साइन सी माइनस साइन डीको फर्मुला के पढाएको छ हामीले? 2 times
Cos C plus D upon 2.
cos C plus D upon 2। C plus D भनेको 9 1 10 by 2 भनेको 5 भयो हो किन? 5a cos C plus D by 2 into sine C minus D by 2 हो किन?
Sin C minus D.
Into sine C minus D by 2 पढायो हामीले हो किन? Into sine C minus D. अब C minus D upon 2 गरेर त कति हुन्छ? 9 1 8,
Sir, प्लसको साइन खै त?
हजुर
Sir, 4A.
4a हुन्छ नि अब, हो किन? अब यो प्लस कुन प्लस? यो त मल्टिप्लाईमा छ नि त नानु, होइन? साइन 4a भयो। ठिक छ, ब्राकेट क्लोज गर्छु।
प्लस खोइ त प्लस।
कता प्लस छ?
कहाँ छ प्लस?
अनि त्यो के अरे साइन पछिको प्लस हुनुपर्छ होइन?
यहाँ कहाँ छ प्लस? ल भन त कहाँ छ प्लस?
फर्मुला अनुसार के?
के formula त प्रोडक्टमा गयो नि त, हेर है प्रोडक्टमा गयो, यो त प्रोडक्टमा गयो नि।
Sir is doing direct के C plus D by 2 गरेर।
अब यहाँ प्लस माइनस त केही छँदै छैन नि, प्रोडक्ट हो यो। साइनको बिचमा के हो? प्रोडक्ट हो नि, प्रोडक्ट होइन र? हामीले के गर्यौँ? हामीले यहाँबाट यहाँ कन्भर्ट गरे हो नि त, बुझ्यो बुझेन? यहाँ यो फर्मेटमा कन्भर्ट गरे हो, यो फर्मेटमा। यो फर्मेटमा कन्भर्ट गर्दाखेरि प्लस माइनस केही छ त? यहाँ केही छ? केही छैन नि।
है। फर्मुला अलिकता कन्फिडेन्स हुनु पर्यो है, फर्मुला अब अलिकता प्र्याक्टिस गर्नु पर्यो। ल अब यो कति भयो? अब यहाँ के काटिन्छ? के काटिन्छ त? के काटिन्छ? यो काटिन्छ? Yes or no? हो कि होइन?
Yes sir.
Yes, sir. And 2 2 will also.
है, अनि 2 2 पनि काटिन्छ है। यो माइनस यो कहाँबाट हामीले लेखेको? कस सी माइनस डी भनेको, सी माइनस डी भनेको 2 साइन सी प्लस, यो माइनस हुँदैन यो है, यहाँ मिस्टेक छ, this is not minus, यहाँ माइनस छैन।
कसरी माइनस भएन फेरि?
हजुर, कस सी माइनस डीको फर्मुला, सी माइनस डीको फर्मुला कति आयो?
अघि
सी माइनस डी हो, सी माइनस डी। अनि यो माइनस यहाँ बी माइनस ए छ नि त, हो कि होइन? हामीले ए माइनस बी राखेको छ हो। अब ए माइनस बी राख्दाखेरि यो माइनस माइनस त प्लसै भइदिन्छ नि। कसरी हुन्छ म यहाँ देखाइदिएँ, ल हेर यहाँ कसरी हुन्छ, ल हेर यहाँ कसरी हुन्छ म देखाइदिन्छु है।
सर बुझेन सरले बुझाइदिनु।
अब यो sine C plus D by टूमा केही फरक परेन, जस्ता हो त्यस्तै भयो। साइन सी माइनस डीले के दिन्छ? साइन सी माइनस डी है। ल हेर ल, साइन सी माइनस डीले के दिन्छ? साइन ब्राकेटमा सी भनेको कति हो? ए हो कि होइन? ए।
सर।
हजुर,
सर, मैले त्यो उनी बुझाएन कि त्यो C plus D upon two त्यो कता गयो?
अपन टू त डाइरेक्ट लेखिदिएँ मैले, त्यो सबै लेखेको छैन। अपन टू त तिम्रो डिभाइड गर्दाखेरि अपन टू भइदिन्छ नि त, त्यहाँ अपन टू यहाँ हुन्छ यसरी हो। अब यसरी भयो भने यहाँ कति हुने भयो? माइनस साइन, मैले डाइरेक्ट लेखे हो यसको ठाउँमा 9 1 8 हुन्छ, 8 बाई 2 भनेको 4 हुन्छ हो किन? 4a भयो, ठिक छ।
ए यस
यो भनेको के हुन्छ? यो भनेको कति हुन्छ? माइनस साइन 4a हुन्छ हो। तर यहाँ त हामीले फर्मुलामा अगाडि माइनस राखिरहेको थियौँ नि त, सी माइनस डी गर्ने हो भने अगाडि के हुन्छ? फर्मुलामा माइनस हुन्छ। अब यो माइनस, यो माइनस र यो
सर, अनि त्यो स्टेप देखाउँदा के?
पर्दैन, पर्दैन, त्यो तिमीहरूले रफमा अलि प्र्याक्टिस गर्यो भने आफै आउँछ। यो तिमीहरूले रफमा अलिकता प्र्याक्टिस
फर्मुला कसरी माइनस भएन?
के हेर यहाँ देखाइरहेको छु त्यो। अब यो पछाडिको तिमीले सल्भ गर्यो भने पछाडिको सल्भ गर्दाखेरि के आयो? माइनस साइन 4a आयो हो कि होइन? हो कि होइन? ठिक छ। पछाडिको सल्भ गर्दा माइनस साइन 4a आयो, अनि अगाडि कति बसिरहेछ? माइनस 2 बसिरहेछ भने हाम्रो फर्मुला चाहिँ यसरी थियो। हेर हाम्रो फर्मुला चाहिँ के थियो त? अब फर्मुला म यहाँ देखाइदिन्छु फेरि है। हाम्रो फर्मुला के थियो?
पछाडिको माइनस हुन्न होइन? पछाडि
माइनस 2, ल हेर, minus 2 sine C plus D by 2 थियो हो किन? Sine C plus D, C plus D भनेको A plus 9a by 2 थियो, ठिक छ, into sine C minus D by 2, C
D minus C हो बुकमा, डी माइनस सी छ बुकमा, के माइनस डी माइनस सी छ, त्यो माइनस हुँदा चाहिँ फर्मुला।
बुकमा त्यो मिस्टेक छ, डी माइनस सी हुँदैन, सी माइनस डी हुन्छ, करेक्ट गर त्यसलाई है, सी माइनस डी हुन्छ, अनि अगाडि माइनसको साइन हुन्छ, त्यहाँ मिस्टेक हो त्यो।
ओके सर।
कति पेज नम्बरमा हो?
सर टेबलमा हुन्छ 61 को।
161।
161। त्यहाँ सी माइनस डी हुन्छ, मिस्टेक हो त्यहाँ है, सी माइनस डी हुन्छ त्यहाँ। अगाडि अगाडि हेर त, फर्मुला डिराइभ गरेको ठाउँमा हेर त त्यहाँ
यस सर।
है, सी माइनस डी हुन्छ।
अगाडि चाहिँ माइनस छैन त्यो फर्मुला डिराइभ गर्ने बेलामा चाहिँ।
त्यहीँबाट मिस्टेक आउँदैछ, हेर न त्यहाँ, त्यो डी माइनस सीलाई सी माइनस डी बनाएको छ हो कि होइन? सी बनाउँदाखेरि त्यहाँ अगाडि माइनस आउँछ नि त, होइन? त्यो त्यहाँ गराएको छैन नि त, हेर त, हो कि होइन? त्यही सेकेन्ड लास्ट स्टेप र लास्ट स्टेप हेर त, फर्मुला डिराइभ गरेको ठाउँमा त्यही थाहा भइहाल्छ। त्यहाँ
सर, सी राख्दाखेरि, सी माइनस डी राख्दा माइनस छैन के?
हो, त्यहाँ माथि हेर न, माथि D minus C by 2 छ हो कि होइन?
यस।
यस सर।
हो, अनि त्यसको तल हेर त, सी माइनस डी बनाएको छ कि छैन?
यस।
हो, अनि त्यहाँ अगाडि माइनस आउनु पऱ्यो परेन?
यस।
त्यहाँ मिस्टेक छ कि, त्यो मिस्टेक छ। अनि उसले चाहिँ त्यही यहाँ सारिदिएको छ, यहाँ खास सी माइनस डी त्यो करेक्सन गरिहाल्यो सबैले। त्यो टेबुलर फर्मुला, जुन टेबुलर फर्मुला छ नि, टेबुलर
सर, अनि यहाँ नि माइनस आउँछ कि माइनस आउन्न?
फर्मुलामा अगाडि माइनस राख्ने, यहाँ सी माइनस डी बनाउने है, अगाडि माइनस राख्ने, यता सी माइनस डी बनाउने।
सर, तपाईँले गरेको क्वेसनमा चाहिँ माइनस हुन्न उयो गरिरहेको अहिले।
माइनस छ त, माइनस राखेको छु त, यही हेर न, यहाँ हेर, यही ल यहाँ हेर ल, यहाँ त माइनस राखिरहेको छु ती, हो कि होइन? यहाँ माइनस राखेको छु। अनि यहाँ अब के हुन्छ?
Yes.
C minus D by 2 हुन्छ। अब सी भनेको हाम्रो कति छ? ए छ हो। अनि डी भनेको 9a छ। अब डी भनेको 9a भइसके पछाडि कति हुन्छ? माइनस 9a हुन आउँछ। 9a अनि ब्राकेट क्लोज अनि डिभाइडेड बाई 2 हुन आउँछ, हो कि होइन? अब यसले चाहिँ के फाल्छ त? यसले के फाल्छ? अब एउटा माइनस हाम्रो अगाडि के बसिरहेछ, एउटा माइनस हाम्रो अगाडि के बसिरहेछ है, एउटा माइनस हाम्रो अगाडि के बस्यो, अगाडि के बसेपछि अगाडि के बस्यो भने जस्ता हो त्यस्तै बस्छ त्यहाँ है। अब यहाँ कति हुने भयो त? यहाँ चाहिँ minus
Minus 9 minus 9.
Sir, minus minus it will be plus, no sir?
Sir, plus हुन्छ होइन अब?
हो प्लस, त्यही भन्न खोजेँ मैले है, प्लस हुन्छ। यहाँ के हुन्छ? ल यहाँ हेर, ल यहाँ कति हुन्छ?
माइनस भएर साइन माइनस भएर प्लस हुन्छ।
माइनस भयो, ठिक छ। अनि कति भयो? 9a भयो, ब्राकेट क्लोज भयो, अपन कति भयो? 2 भयो हो। अब यो इक्वल टु गर त, इक्वल टु गर्दाखेरि कति हुँदो रहेछ? माइनस जस्ता हो त्यस्तै अगाडिको बसेको छ, अनि sine 5a भयो,
Minus 2 sin 5A minus sin 4A.
Sine 5a भयो, ठिक छ।
Four A.
अनि डट, अब हेर त यो माइनस फाल्छ कि फाल्दैन? साइन माइनस थिटा भयो नि त, होइन र?
Yes.
साइन माइनस थिटा भयो भने के हुन्छ? माइनस ब्राकेटमा लेखौँ, माइनस साइन कति हुन्छ?
Four four A.
4a हुन आउँछ नि त, होइन? अब यो माइनसले के गर्छ? अगाडिको माइनसले क्यान्सल गरिदिन्छ भने अब यसले चाहिँ के दिने भयो त?
Plus.
के दिने भयो त? Sine 5a dot sine 4a, यसरी हुने भयो।
4A.
सर,
हजुर
त्यो के sine A minus 9 A upon two त्यो देखाउँदा केही नै हुँदैन नि?
हजुर, भन भन,
त्यो के sine A minus 9 A upon two देखाउँदा केही नै हुन्न नि?
हुन्छ, पाउँछ, देखाउन पाउँछ, केही फरक पर्दैन, पाउँछ। कन्फ्युज भयो भने देखाउने, एउटा स्टेप देखाउने, के भयो त, ठिक छ। यो स्टेप देखाउने त्यहाँ केही फरक पर्दैन। तर तिमीहरूको अभ्यास आफै प्र्याक्टिस हुँदै गयो भने आफै आफै आउँछ यो स्टेप है। अहिले अब त्यति प्र्याक्टिस नभएपछि त्यहाँ लेख्ने केही फरक पर्दैन है। गेटिङ मी? बुझाएछ क्लास
Yes sir.
है? सो यसरी चाहिँ हाम्रो के भयो, माइनस चाहिँ क्यान्सल भइदियो है। अब माइनस क्यान्सल भइसके पछाडि अब के भयो त? अब के काटिन्छ? काटिन्छ कि काटिँदैन? हेर त, केही त काटिन्छ नि,
Yes. Sine four A, sine four A.
यो काटिने भयो हो
Two two.
भने अब कति बाँकी हुने भयो त? ट्यान एमा जान्छ। मैले 2 2 पनि काटिदिएँ, साइन 4a sine 4a पनि काटिदिएँ, मैले डाइरेक्ट लेखेँ, कति भयो त ल भन?
Sir, two two पनि काटिन्छ।
Tan 5A.
Tan 5A.
Tan 5a भयो। यही हामीले प्रुभ गर्नुपर्ने हो है, यति हो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, फर्मुला, यो त डाइरेक्ट फर्मुला बेस्ड थियो, त्यही भएर हामीले डाइरेक्ट सुई सुई फर्मुला कन्भर्ट गरिदियो। नभए के गर्नु पर्थ्यो, कन्भर्सन गरेर फर्मुलामा लगेर अनि बल्ल चाहिँ हामीले सल्भ गर्नु पर्थ्यो। Getting me? यहाँ चाहिँ फर्मुला बेस्ड
Yes sir.
Sir, now D number.
भएको कारणले हामीले, हजुर
Now D number.
ल डी नम्बर एकछिन है, ओके ल भन, ल कसले सल्भ गरे ल भन, ई नम्बरको भन त, कुन दुईटा दुईटा सल्भ गर्नु पर्यो ल भन त।
First sin A and sin 3A.
Sine A र साइन 3a त्यो लिँदा पनि आयो, त्यो लिँदाखेरि के आउँछ? 4/2 2 आउँछ, अनि 2/2 भनेको 1 आउँछ है। 7 र 5 6 दिन्छ, 7 र 5 2/2 1 आउँछ।
Cos A.
हो, एउटा कमन आउने भयो, हो क्या, एउटा कमन आउने भयो है। अनि
Common will in numerator and denominator common will come and we will cut.
हो त्यो गर्दा भयो। तर त्योभन्दा नि सजिलो अलिक के हुन्थ्यो भनेदेखि, यदि हामीले ए र 7 अनि 3 र 5 लियो भने, ए र 7 लियो भने हेर त कति हुन्छ, म यहाँ देखाइदिन्छु, म सर हिन्ट मात्रै दिन्छु तिमीहरूलाई है। साइन ए यहाँ के छ हामीसँग, हामीसँग मैले यहाँ लेखेँ sine A plus sine 7A, यो दुईवटा लियो भने अलि सजिलो हुन्छ, किनभने डाइरेक्ट दुईवटा दुईवटा कमन हुन्छ, एउटा काटिहाल्छ डिनोमिनेटरमा अनि अरूले ट्यान दिन्छ है। अर्को कति छ हामीसँग ट्यान साइन तिमीले गरेको पनि राम्रै हो है, 3a plus अब अर्को कति छ साइन 5a हो, 5 5a। ल मैले यसलाई मात्रै सल्भ गरेँ है। सो यसलाई सल्भ गर्दाखेरि कति हुन्छ ल भन त, sine C plus sine D हुन्छ हो। यसलाई सल्भ गर्दाखेरि कति हुन्छ, sine C plus sine D भनेको कति भयो, 2 sine C plus D by 2 हुने भयो, हो कि? अब 2 तलमाथि हुन्छ, 2 ल अहिलेको लागि 2 नै लेखौँ। 2 sine C plus D by 2 भनेको कति भयो, 7 1 8 बाई 2 भनेको 4 भयो, हो कि? Yes or no? Getting me class? खै रिस्पोन्सै आएको छैन त क्लास, खै कता हरायो?
Yes, sir.
Yes, sir.
Sine C plus D by 2 भनेको कति भयो, 4a भयो है, इन्टु अब कति हुन्छ sine C minus D, C minus D भनेको कति हुन्छ, 7 1 6 हुन्छ, तर माइनस भइदिन्छ यो, हो किन?
Yes, yes.
के भइदिन्छ माइनस, माइनस साइन कति हुन्छ 6 बाई 2 भनेको कति भयो, 3a भयो, ठिक छ।
3 3A के?
अनि त्यस पछाडि फेरि यतातिर जाँदाखेरि हाम्रो फेरि बिचमा प्लस छँदैछ हो। अनि यहाँ कति छ अब 3 र 5 फेरि 8 हुन्छ, साइन 4a भयो
8 upon 4A.
है, साइन 4a हुन आउँछ है, 4a।
4A.
अनि 3 र 5 कति भयो, 2, 2 बाई 2 भनेको 1 भयो, हो किन? 2 बाई 2 भनेको कति भयो, 1 भयो। 1 हुँदाखेरि कति भयो, डट साइन माइनस हुन्छ, यो पनि के हुन्छ माइनस हुन्छ।
Sir, 2 कसरी आयो?
किन माइनस हुन्छ?
सर, 2 कसरी आयो?
Anybody can say? 3 र 5 घटाउँदा के भयो, माइनस 2 भयो नि त, हो किन? अनि साइन माइनस थिटा भनेको त कति हो, साइन माइनस थिटा भनेको माइनस साइन थिटा हो, यसरी आउने भयो। अब यहाँ चाहिँ कति कमन हुने भयो, 2 साइन 4a common हुने भयो, हो किन? 2, अब यहाँ चाहिँ कति हुने भयो, 2 साइन 4a common हुने भयो। अनि बाँकी कति हुन्छ ल हेर त, बाँकी कति हुन्छ,
Minus sin 3A.
Minus sine 3 हुन्छ है,
Minus sin A.
Minus sine 3a। या माइनसै common लिँदा पनि पाउँछ, किनभने दुइटैमा माइनस आइरहेको छ किन, बाहिरै माइनस राखिदिँदा नि पाउँछ, माइनस बाहिरै राखिदिउँ ल, minus 2 sine 4a है, माइनस साइन।
3A minus sin 4A.
बुझिरहेछ क्लास 10 खोइ?
Yes, sir.
Yes, sir.
Minus sine 4a common लिए है।
Yes, sir.
अब यहाँ कति हुने भयो, साइन 3a बाँकी हुने भयो, अनि plus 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 sine A.
Sin 3A plus plus sin A. Sin A.
अब यही चाहिँ तल पनि आउँछ, यही तल आउँछ अनि काटिहाल्छ, काटेर 2 2 पनि काटिन्छ।
Sir, sin 2A आउँछ, फर्मुलामा राख्ने हो फेरि यो sin 2A.
अब केही नराख्ने, केही नराख्ने, आफै काटिन्छ यो। डिनोमिनेटरमा पनि यही फर्मेट जान्छ, हेर त। डिनोमिनेटरमा हाम्रो के छ, कस कसको फर्मुला छ, हो कि? Cos C cos D formula, cos C cos D को फर्मुला कति आउँछ,
Sin
2 cos C plus D by 2 into cos
cos 2 cos
2 cos C plus D by 2 को फर्मेट जान्छ नि त, हो किन? 2 cos C plus D by 2 into cos C minus D by 2 जान्छ हो। अनि यो जाँदाखेरि डाइरेक्ट के हुन्छ, साइन बाई कस यता ट्यान दिइहाल्छ, ट्यान आउँछ, अनि बाँकी चाहिँ अरू सबै क्यान्सल हुन्छ। यता चाहिँ अरू चाहिँ कसमा कन्भर्ट हुन्छ, साइनलाई के हुन्छ, कसलाई साइनमा कन्भर्ट हुन्छ। म एकचोटि एउटा देखाइदिन्छु ल कति हुन्छ भनेदेखि, अब मैले एउटाको सल्भ गरेँ है। यसमा पनि मैले कति लिएँ, ए र 7a लिएँ। ए र 7a लिँदाखेरि एउटै आउँछ नि, एउटै आउँछ कि आउँदैन, एउटै आउँछ कि आउँदैन? क्लास 10 एङ्गलहरू सबै एउटै हुन्छ कि हुँदैन?
Yes.
एङ्गल जम्मै एउटै हुन्छ हो, एङ्गल जम्मै एउटै हुन्छ, त्यति मात्रै फरक छ कि यहाँ कस हुन्छ, त्यति हो। ल अब यहाँ कति हुने भयो, 2, मैले डाइरेक्ट लेखेँ cos 4a dot cos 3a अनि प्लस, अनि यहाँ कति छ, 2 कस कति भयो, 4a dot cos 3 cos A हुन्छ हो। अब यहाँ पनि 2 cos 4a common हुन्छ, 2 cos sin by cos भनेको tan भइदियो, 2 2 चाहिँ क्यान्सल भइदिइहाल्छ हो। अनि अब कति बाँकी हुन्छ त, cos 3a र cos 4a बाँकी हुन्छ हो कि हैन?
Getting me?
Sir, sine गर्दा गर्दै कस कसरी आयो?
यो डिनोमिनेटर हो, डिनोमिनेटर। यो चाहिँ हामीले डिनोमिनेटरको गरिरहेको अहिले है। यो चाहिँ हामीले
साइनको कसरी कमन लिनु भएको?
यो डिनोमिनेटरको, यो चाहिँ नुमिरेटरको।
सर, कमन कसरी लिनु भएको साइनको?
अब यहाँ साइन फोर ए छ नि त, हेर त, साइन फोर ए छ, यहाँ पनि साइन फोर ए छ होइन, ठिक छ। अनि बिचमा त इन्टुको साइन छ नि त, यहाँ बिचमा इन्टुको साइन छ है। अनि यो अब हेर त, यो कमन हुँदाखेरि अब यसले चाहिँ के दिन्छ, यसले चाहिँ ट्यान दिइहाल्छ, यसले ट्यान दिने भयो, ट्यान फोर ए दिने भयो, हो कि न। अनि अरू चाहिँ के हुन्छ, अरू चाहिँ अब क्यान्सल हुन्छ। अब यहाँ क्यान्सल कसरी हुन्छ भन्यो भने, हजुर
यहाँ माइनस छ त, -2 साइन 4 ए छ माथि।
माइनस भयो नि, माइनस बाहिर बसिरहेको छ, माइनसले केही फरक पार्दैन। माइनस यतातिर सल्भ गऱ्यो भने, माइनस काटिन्छ। अब यहाँ तल हेर नि, तल अब कति बाँकी हुन्छ, थ्री ए अनि ए बाँकी छ, हो कि होइन? माथि पनि थ्री ए र ए बाँकी छ, यो दुइटै सल्भ गऱ्यो भने काटिन्छ, माइनस पनि काटिन्छ। अनि क्यान्सल भइसके पछाडि you will get what, tan four A, tan four A बाँकी हुन्छ। है, एकचोटि यो ट्राई गर, you will get this है। ओके, सो हामीले कतिसम्म गरेका थियौँ, यतिसम्म गऱ्यौँ। अनि अब नेक्स्ट प्रब्लम एकचोटि ट्राई गर, if you can then it's okay, if you cannot then will discuss in next class है।
6.
Class trigonometrical ratio J sorry I नम्बरमा होइन, नुमरेटरमा कतिवटा छ हेर त, नुमरेटरमा कतिवटा छ, तिनवटा छ कि छैन?
6. 6.
1 minus cos theta plus cos beta minus cos theta plus cos beta छ, हो कि होइन? Yes, getting me class 10? सुन्या छ?
Yes, sir.
सुन्या छ है? अब हाम्रो के छ त्यहाँ तिनवटा छ, हो कि होइन? अब तिनवटाको फर्मुला हामीले पढाएको छ त छैन नि, हामीले के एउटा दुईवटाको फर्मुला पढाएको छ, दुईवटाको फर्मुला पढाएको छ भने अब दुईवटा फर्मुला भइदियो भए त्यहाँ अप्लाई गर्न मिल्थ्यो, तर त्यहाँ कतिवटा भइदियो, तिनवटा भइदियो।
Yes.
अब तिनवटा भइदियो भने के गर्ने, दुईवटालाई लिने, दुईवटालाई लिने। ल म हिन्ट दिन्छु, त्यहाँ तिमीहरू लेख त, कममा लेख त, कुन कुन दुईवटा लिने, माइनस माइनस भएको लिदिने, माइनस माइनस भएको के के रहेछ हेर त, त्यहाँ के के छ माइनस माइनस भएको, क्लास 10 के के छ माइनस माइनस भएको, यसरी गर्ने। म एउटा लाइन गरिदिन्छु यहाँ हेर, 1 माइनस के लेख्ने,
Cos theta.
कस बिटा, सरी यो प्लसमा जान्छ है, 1 प्लस कस बिटा अनि माइनस माइनस यहाँ ब्राकेटमा कति हुने भयो, what will get, cos theta अनि plus cos theta plus beta, हो कि होइन? थिटा प्लस यहाँ ए प्लस बी ओपन गर्ने होइन फेरि है, ए प्लस बी ओपन गर्ने होइन, हामीले एसिडी फर्मुला लाउँछौँ है, यसरी भयो हो। अब यसलाई चाहिँ के गरिदिने, यसलाई चाहिँ के गर्ने, सिडी फर्मुला लगाइदिने हो। अन्डरस्टुड? बुझ्यौ? Getting me class 10? यो कति नम्बरको हो, यो I नम्बरको।
Yes, sir.
I नम्बरलाई यसरी एरेन्ज गर्ने पहिला है, यो नुमरेटरको भयो, डिनोमिनेटर पनि यस्तै एरेन्ज गर्ने हो। डिनोमिनेटर यसरी एरेन्ज गर्यो भने हामीले के पाउँछौँ यहाँ चाहिँ, अब हामीले यसरी किन एरेन्ज गर्छौँ, ताकि डाइरेक्ट चाहिँ हामीले ट्यान र कट फर्मेटमा कन्भर्ट गर्न सकौँ। जसरी गरे पनि हुन्छ, र ट्यान फर्मेट कट फर्मेट कसरी सजिलो तरिकाले आउँछ त्यो हेर्छौँ हामी। अब यहाँ पनि सेम सेम तरिकाले त्यसरी नै हामीले एरेन्ज गर्छौँ। यहाँ चाहिँ 1 माइनस, यहाँ चाहिँ कति भयो, कस सी कस बी भयो, तल चाहिँ cos C cos minus D हुन्छ। त्यो गर्दाखेरि के हुन्छ, एउटा साइन एउटा कस आउँदाखेरि ट्यान र कट आउँछ कि डाइरेक्ट। अब यहाँ कति भयो, एउटा नेगेटिभलाई बाहिर राखिदिने है। यो जुन फर्मेट छ नि कस बिटा हो, कस बिटा यहाँ पनि बाहिरै हुनु पर्यो, कस बिटा, अनि अरू सबै सेम फर्मेट हुन्छ। यहाँ माइनस कमन हुँदैन, के भइदियो, प्लस भइदियो। यो कममा लेख्ने है, हुन त म अब रेकर्डिङ दिन्छु त्यहाँ एकचोटि हेर्ने त्यहाँ। What will get cos, अब यहाँ कति हुने भयो बाँकी, थिटा हुने भयो। What is remaining now भन त कसैले, अब रिमेनिङ के बाँकी छ यहाँभित्र, What is remaining, कति बाँकी छ, कस थिटा प्लस, दुइटै सेम फर्मेट छ कि छैन हेर त, सेम एङ्गल छ कि छैन,
Yes, sir.
है। ल, अब फर्मुला लगाइदिने। अब दुइटैमा सिडी फर्मुला लगाइदिने, ओपन गर्ने, सक्यो। यहाँ पनि सिडी फर्मुला लगाइदिने, बुझ्यो? यहाँ पनि सिडी फर्मुला लगाइदिने, कमन हुन्छ, के के काटिन्छ, you will get है। एकचोटि ट्राई गर, भएन भने will discuss again है। ठिक छ? Class 10।
Yes, sir.
Yes, sir.
है, एकचोटि यो ट्राई गर है, एकचोटि ट्राई गर, you will get this है।